जति दिन बित्दै जान्छ यिनीहरूको अलोकप्रियता त्यति नै विस्तारित हुँदै जान्छ र त्यसको फाइदा चाहिँ ओलीलाई हुन्छ।
उम्,
भने यो त सरकार जस्तो नै छैन, यो त खालि केपी ओलीलाई गिराउनु थियो, गिराए, त्यसपछि यिनीहरूसँग कुनै लक्ष्य छैन। केपी ओली एउटा चाहिँ त्यहाँ रहनु हुँदैन, त्यसपछि भाँडमा जाएमा यिनीहरू देखिन्छन्।
अँ,
नत्र भने त नेपाली काङ्ग्रेसले यो बाटो नलिएर प्रतिपक्षको मात्रै बाटोमा उभिदिएको मात्रै भए पनि आगामी निर्वाचन त 2/3 उसको, मैले भनेको थिएँ मै मैदानमा निस्किन्छु र नेपाली काङ्ग्रेसलाई मत माग्छु, मैले नै भनेको थिएँ नि।
यो अँ, अँ, अँ।
जो 10 जना युवाहरू माधव नेपालको बाटो नलागेर पार्टीको बाटोमा उभिराखेका छन्, उनीहरूमाथि यो खालको व्यवहार केपी ओलीले गरेको अक्षम्य र हिंसापूर्ण व्यवहार हो।
सरकार विस्तारमा ढिलाइ।
सरकार यो सबले के देखायो भने ओहो हो रहेछ त ओलीले भनेको त, यी त फटाको रहेछ नि त, अदालत पनि वास्तवमा नेपाली काङ्ग्रेसको शाखा नै त रहेछ।
अँ, अँ,
राजाको शैली र ओलीको शैली मैले उस्तै देखेँ। अब प्रचण्ड त त्यसै पनि राजा हुन्, शेरबहादुर त अर्काको फोन उठाउँदै उठाउँदैनन्।
उम्,
नेपाली नेताहरूको पहिचान यही हो।
उम्,
कतै ओली वास्तवमा यो पार्टी सिद्ध्याउनै कृत सङ्कल्पित भएर अगाडि बढेका त होइनन्। प्रचण्ड जस्तो भए त राजालाई पनि नमान्ने, अरे राजाको त्यसो भने यो प्रतिगामी बाटो होला, क्लोज गर्दै भनिदिइहाल्थे।
उम्,
अब यसको असर हुम्लामा पनि पर्यो होला।
उम्, उम्,
चाकरी त हामी कसैको गर्दैनौँ नि, न राजाको न प्रधानमन्त्रीको, कसैको पनि चाकरी गरिँदैन नि। अब एउटा स्वाभिमानी मान्छेले कसैको पनि चाकरी गर्न सक्दैन।
उम्, उम्,
तर बिचरा उनीहरूले हामीलाई पनि त्यही किताबमा राखेको हो भन्ने यिनीहरूको हरकतबाट मैले अनुमान गरेँ। अब मलाई पो यस्तासँग के लिनु के दिनु मतलब भएन, तर दासत्वको पङ्क्ति त त्यहाँ विशाल होला नि त, लाइनबद्ध होला।
उम्। लाइनबद्ध।
त्यसपछि उनीहरूलाई के लाग्छ, हामी मालिकै हौँ, सुरेन्द्र केसीहरू के हुन्न भन्ने लाग्दो हो बिचरा यिनीहरूलाई।
उम्, उम्, अँ,
गरिबी, अविकास, पछौटेपन अनि तेस्रो चाहिँ राज्यको अनुपस्थिति, हुम्लाको विशेषता।
उम्,
3 महिना त यही गएको, 18 महिनाको अवधि त हो यिनीहरूको, अब 15 महिना भयो।
अँ, अँ,
अब यो 15 महिनामा के के होला के के नहोला तपाईँ यिनीहरूको चाहिँ विगत हेरेर अनुमान गर्न सक्नुहुन्छ।
अँ, अँ।
भनेपछि ओलीलाई त्यहाँबाट निकाल्नुको औचित्य त केही पनि देखिएन नि।
तकमा तपाईँलाई त आएन।
मलाई किन मैले के गरेको छ र गुणगान गाउनुपर्छ यहाँ यिनीहरूको, मैले कसको गुणगान गाएको छु र?
अँ,
सत्ताबाट बेदखल भएको केपी ओली त हाम्रो फोन रिसिभ गर्दैनन् भने अब यी सत्तामा भएका मान्छेहरू त आगो भएर त्यहाँ बसेका होलान् नि त, तिनीहरूले त हामीलाई त मान्छे ठान्दैनन् होला नि।
अँ। अफर आएन तपाईँलाई?
किन आउनु पर्यो? कारणै छैन नि। आफ्ना भक्तलाई तकमा विभूषण कसलाई दिने भन्नु त?
अँ,
आफ्ना भक्त, आफ्ना चाकरदार, आफ्नी छोरी बुहारी स्वास्नीमा आइरहेछ अहिले त। एकजनाले आफ्नो बाबुलाई दिए, एकजनाले आफ्नो स्वास्नीलाई दिए, शेरबहादुरले आफ्नो सालालाई दिए होला।
अँ,
अनि सुरेन्द्र केसी कहाँ केमा पर्यो त यो?
अँ। तकमा खान योग्य भएन।
होइन, म त दिए पनि लिन्न, मेरो कुरै न, मलाई नमुच्नु न, म त दिए पनि म यो के छ यसको काम भने नि।
स्वागत छ डाक्टर साहब सुनौलो नेपाल।
ल हस्, धन्यवाद।
अब एउटा हुम्लासम्मको हजुरको घुमघाम सम्पन्न भयो, के को यात्रा थियो?
त्यहाँ चाहिँ अब साइनो नेपाल बोर्डरमा अलिकति किचपिच भन्ने कुरा आइरहेको थियो।
नेपाल चाइनाको? अँ,
अनि त्यो स्थिति के रहेछ भन्ने मलाई अब इतिहासको विद्यार्थी भएको हुनाले स्वभावतः चाख थियो।
अँ,
अब हामीले युनिभर्सिटी पढाउँदा अथवा राज्यसँग बौद्धिकलाई कसरी परिपूरण गर्ने, कसरी उनीहरूलाई यस्ता ज्ञानहरूसँग जोड्ने भन्ने सरकारसँग कुनै नीति छैन।
अँ,
मैले युनिभर्सिटी 30 वर्ष पढाउँदाखेरि उसले मलाई एउटा गोष्ठीमा पनि कहिले पनि सहभागी बनाएन।
उम्,
पछिबाट म युरोपको भ्रमणमा जाँदाखेरि मैले युरोपको इतिहास पढाएँ 15 वर्ष, तर युरोप मैले कहिले पनि देखाएको थिएन र नक्साबाट पढाउने विधि पनि छैन त्यहाँ युनिभर्सिटीमा, र कक्षा कोठाहरू धुलाम्मे हिलाम्मे झाडीमा डुबेका हुन्छन् युनिभर्सिटीका।
अँ, अँ,
त्यस्तो एउटा पछौटे ज्ञान लिएर काम गर्ने एउटा संरचनाभित्र छौँ भनौँ न हामी।
उम्,
यो ज्ञानको यो दायरा एकदमै सङ्कीर्ण भयो, यसलाई अलिकति विस्तारित गर्नुपर्छ। आफ्नै देशको भूगोल थाहा नपाउने, विश्वको भूगोल थाहा नपाउने, यो अलिकति विद्यार्थीमाथिको पनि अन्याय हुन्छ भन्ने कुरा मैले युनिभर्सिटीबाट रिटायर भएपछि थाहा पाएँ।
उम्,
त्यो बेलामा एउटा यो स्थल भ्रमणको आयोजना एउटा माध्यमले गरेको, अनि एज एन एक्सपर्ट तपाईँ पनि जाने हो कि भन्ने कुरा मलाई गरे। त्यही कारणले गर्दा मैले जानु उचित ठानेर म गएको हुँ त्यहाँ।
उम्, उम्।
के छ त्यहाँ? जस्तो नेपाल चीन सीमा विवादको कुरा पनि बेला बेला आइरहन्छ, अहिले सरकारले समिति पनि गठन गरेको थियो, के देख्नुभयो त्यहाँ चाहिँ नेपाल चीनका बिचमा सीमा विवाद अथवा चीनले नेपाललाई थिचोमिचो गरेको त्यस्तो छ त्यहाँ?
अब मैले नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ त्यो चिज देखिनँ।
त्यहाँका स्थानीयको प्रतिक्रिया?
स्थानीयहरूको प्रतिक्रिया चाहिँ त्यस्तो छ भन्ने पाएँ मैले, तर स्थानीय प्रतिनिधिहरू चाहिँ त्यो नाम्खा गाविस हो, त्यो वार्ड नम्बर 6 मा पर्छ, त्यो जहाँ विवाद भनिएको छ पिलौ नम्बर 12 नेपाल चाइना। गाविस अध्यक्षको भनाइ अनुसार त्यहाँ त्यस्तो किसिमको थिचोमिचो भएको छैन। गाविस उपाध्यक्षका अनुसार छ, प्रदेश सांसदका अनुसार पनि छ। त्यसपछि के आयो निष्कर्ष भनेदेखि त्यसलाई लिएर हेर्ने दृष्टिकोण हुम्लेलीहरूको चाहिँ पार्टिसन रहेछ
राजनीतिक आधारमा विभाजन हो कि?
राजनीतिक आधारमा। अब अध्यक्ष नेकपाको रहेछ, उसले छैन भन्ने देख्यो। उपाध्यक्ष काङ्ग्रेसको रहेछ, उसले छ भन्ने देख्यो। सांसद काङ्ग्रेसको भयो, उनले पनि छ भन्ने देखे। प्रशासन अब प्रशासनिक संयन्त्र भयो, ऊ राजनीतिको भाषा मात्रै बुझ्छ, प्रशासनिक तरिका चाहिँ अवलम्बन गर्छ। प्रशासनिक तरिका भनेको राजनीतिले जे दिग्दर्शन गर्छ त्यसैमा मतियारी गर्ने, प्रशासनको त्यो चाहिँ लाचारी हुन्छ। अब जनमानसको कुरा मैले अघि पनि गरिहालेँ। जनमानसमा आम रूपमा त्यहाँ थिचोमिचो भएको भन्ने जनमानसको बुझाइ छ र त्यसका खास कारणहरू पनि छन्। अब राज्य चाहिँ कारणतिर जानुपर्नेमा त्यसलाई एउटा राजनीतिक स्टन्ट बनाएर आफ्नो राजनीतिक फाइदा लिनेतर्फ उद्धत भएको देखियो। त्यसपछि काठमाडौँमा त्यो आवाज समस्याको रूपमा प्रतिध्वनित भएको हो। अब मैले चाहिँ त्यो वास्तविक के हो भनेर जगैमा बुझ्नु उचित हुने हुनाले म चाहिँ स्थलगत निरीक्षणमा गएको हो। अब राज्यको एउटा भरपर्दो संस्कार छैन हाम्रो देशमा।
भनेको त्यहाँ जस्तो कम्युनिस्टका आँखाले हेर्दा चाहिँ चाइनाले केही पनि गरेको छैन, काङ्ग्रेसका नेता अथवा काङ्ग्रेसका आँखाले हेर्दा चाहिँ चाइनाले नेपालमाथि थिचोमिचो गरेको छ।
अब
यो फेरि केन्द्रसम्मै त्यस्तै देखिन्छ, सरकार नेपाली काङ्ग्रेस पक्षको चाहिँ चाइनाले थिचोमिचो गरेको छ भन्छ, विपक्षी दलको रूपमा नेकपा एमाले अथवा नेकपाहरूले चाहिँ त्यस्तो छैन भनेर प्रतिक्रियाहरू दिन्छन्। भनेको यो राजनीतिक रूपमा चाहिँ विभाजन छ चाइनालाई हेर्ने दृष्टिकोण।
यो चाहिँ चाइनालाई हेर्ने दृष्टिकोण भन्दा पनि दक्षिणको विवाद उत्तरमा लगेर थोपर्ने दुराशय जस्तो लाग्यो मलाई। र के भन्ने भने कहाँ भारतले मात्रै सिमाना मिचेको हो, चाइनाले पनि मिचेकै छ नि त। ठुला मुलुकले साना मुलुक विरुद्ध यो गरिआएका यो सनातन कुरा हो, किन सुस्ता र कालापानीको बवन्डर मचाउँछौ भन्ने सन्देश दिन खोजेको भन्ने मैले चाहिँ त्यहाँ गएपछि अनुभूति गरेँ।
भनेको भारतलाई पनि भारत जत्तिकै दोषी चाइना पनि छ, चाइना विरुद्ध तिमीहरू बोल्दैनौ भनेर दुइटैलाई मुछ्न खोजेको जस्तो देखियो।
अब त्यो एउटा कोण भयो। यसको मुख्य कुरा चाहिँ के भने कहाँ भारतले मात्रै हो र चाइनाले पनि त हो।
यसका विरुद्ध नि बोल।
बोल नबोल त्यो तफसिलको कुरा भयो, तर विषयलाई चाहिँ विषयान्तर गरिदियो, जसले गर्दा सन्तुलन बन्छ र दक्षिणको कुरा पनि नउठाउने, उत्तरको कुरा पनि नउठाउने, सानो मुलुकको नियति नै यही हो, थिचिमिची रहने, यो सन्देश यिनीहरूले दिन खोजेको भन्ने स्थलगत अवलोकनबाट मैले एउटा इम्प्रेसन बनाएर आएको छु।
तपाईँको आँखाले चाहिँ ठ्याक्कै के देख्यो त अब त्यहाँ मिचेको नमिचेको भन्ने?
मैले भन्ने नाङ्गो आँखाले हेर्दा चाहिँ मिचेको देखिँदैन। अब मिचेको हो भनेदेखि अहिले त GPS प्रणाली छ, अरू विधिहरू छन् र बोर्डर ट्रिटी छ हाम्रो चाइनासँग, प्रोटोकल ट्रिटी पनि छ हामीसँग। त प्रोटोकल ट्रिटीले चाहिँ के भन्छ भनेदेखि यस किसिमका विवादहरू उत्पन्न भयो भने दुवै पक्ष मिलेर चाहिँ त्यसको अवलोकन गर्ने र एउटा निर्कुल निकाल्ने भन्ने छ। अब यहाँ त मैदानमा आउने कुरा भयो, यो सरकारले पनि एकलौटी छानबिन समिति गठन गर्यो कर्मचारी तहको। अब स्थानीयको भनाइअनुसार, जीवनबहादुर शाहीको भनाइअनुसार के छ चाइना पक्षको कुरा भनेदेखि पिलर नम्बर 12 चाहिँ उसले एकलौटी रूपमा निर्माणै गरिसकेको भन्ने छ। अब यदि त्यो हो भने उसले पनि एकलौटी त्यो निर्माण गर्न नपाउने हो। त्यसको वास्तविकता के हो? त्यो निर्क्योल गर्ने प्रथम दायित्व दुवै देशको बिचमा छ। तर नाङ्गो आँखाले हेर्दाखेरि त्यहाँ चाहिँ चाइनाले थिचोमिचो गरेको भन्ने चाहिँ देखिँदैन।
जस्तै यो त अब तपाईँको त्यो भिजिटको कुरा भयो होइन, त्यो भिजिटमा अरू चाहिँ नयाँ कुराहरू केही त्यस्तो देख्नुभयो कि?
नयाँ कुरा त मेरो लागि नयाँ नयाँ भयो, किनभने हुम्ला नेपालमा एकमात्र यस्तो जिल्ला हो जो चाहिँ सडक संयन्त्रसँग चाहिँ कनेक्टेड छैन।
केन्द्रीय सडकसँग।
छैन। एक स्थानीय रूपको सडकहरू त बनेका रहेछन्, हामी गाडी चढेरै दाप्चा भेल्ली पुग्यौँ।
जस्तो त्यहाँ चाहिँ केन्द्रीय सडकहरूसँग चाहिँ जोडिएको छैन तर गाडी चाहिँ छन्, कसरी कहाँबाट आयो त
होइन, स्थानीय रूपमा छ भने नि मैले,
ती कसरी गयो त? एउटा बाटो त चाहियो।
होइन स्थानीय सडक छन् बाबु, हुम्लाभित्र सडकहरू छन्, त्यो हुम्ला आफै चाहिँ केन्द्रसँग जोडिएको छैन, त्यस्तो हुने भयो नि त, बुझ्नुभयो नि।
स्थानीय सडक भनेको त त्यो कुनै न कुनै हिसाबले त जोडिएर त्यहाँ त गाडी जान त एउटा बाटो त चाहियो, माध्यम। कसरी गयो त ती
प्लेनमा जानु पऱ्यो त्यहाँसम्म चाहिँ, हुम्ला हेलिकप्टरमा लिएर गए गाडी त्यहाँ, हेलिकप्टरमा लिएर गाडी गए त्यहाँ।
गाडी चाहिँ कसरी गयो सुरुमा त्यहाँ जाने गाडीहरू? हेलिकप्टरमा गएका गाडी त्यहाँ छ।
अहिले पनि गाडी सुविधा छ त्यहाँ, अथवा खच्चडमा बोकाएर पाट पूर्जा बनाएर लग्यो। त्यसो भने काठमाडौँसम्म सडक थिएन उहिले, राणाका छोराहरू यहाँ गाडी चढ्थे नि, कसरी चढ्थे त गाडी?
त्यो बोकेर ल्याएको तस्बिर बेला बेला त्यस्तै गरेर लगन अहिलेका जमानामा।
100% त्यही हो, 100% त्यही हो। त्यसपछि मलाई हुम्लाका साथीहरूले बारम्बार भनिरहेको थिए, डाक्टर साहब यहाँको स्थिति यस्तो छ, यो कुरालाई पनि उजागर गरिदिनु पर्यो, हामी मात्रै यस्तो जिल्ला हौँ जो चाहिँ सडक सञ्जालसँग जोडिएको छैन, यो आवाज उठाइदिनु पर्यो, त्यो ठाउँमा आइदिनु पर्यो भन्थे। अब म त के भइरहेको छ यो बुझिरहेको थिइनँ। अनि यो प्याकेज आइपुग्यो, अनि म ल त भनेर पुगेँ। त्यसपछि चाहिँ एउटा पहिलो कुरा देखेको त के भने हुम्ला चाहिँ सडक सञ्जालसँग जोडिँदैन। नम्बर 2 मैले के देखेँ भने त्यो चरम गरिबीमा छ त्यो जिल्ला, रोजगारीका कुनै उपायहरू त्यहाँ छैनन्,
स्थानीयको जनजीवन कस्तो छ?
एकदमै पुरानो र चरम गरिबी छ। जयस्थिति मल्लका पालाको नेपाल जस्तो हो त्यो त्यस्तै छ।
रिसर्चरहरूलाई चाहिँ त्यहाँ नेपाल अथवा गरिबीले चरम अभाव भएको ठाउँ कस्तो हुन्छ भनेर रिसर्च गर्ने जस्तो।
अब फेरि त्यतिले मात्रै त्यहाँ विषयवस्तु आउँदैन, किनभने त्यहाँ धनी गरिबको खाडल पनि त्यत्तिकै छ। मैले सुनेको नेपालकै सबभन्दा धनी सांसद त्यो जिल्लाका छन् अरे भनेर। र हामीले जो हामी जस्तो मध्यम वर्गले त्यहाँको जुन सुविधाहरू उपभोग गऱ्यौँ त्यो सुविधा मैले काठमाडौँमा पनि उपभोग गरेको थिइनँ। कमसेकम 3 स्टार लेभलको स्ट्यान्डर्ड मैले all over the Humla I just enjoy. सदरमुकाममा जुन होटलमा म बसेँ एकदम माथिल्लो स्तरको थियो। लिमी भेल्लीमा जहाँ हामीलाई बसाइएको थियो त्यो सोल्टी होटल सरह नै थियो।
होटेलहरू चाहिँ त्यस्तो।
ती चाहिँ ऊ जस्ता ती एक खालका पेइङ गेस्ट टाइपका तर होटलै, तर व्यवस्थापन उच्च कोटिको, सर्भिस उच्च कोटिको, टाठाबाठालाई केही पनि समस्या थिएन। तर जस्तो मेरो गाडी चाहिँ बिग्रियो, लिमी भ्याली पुगेपछि मेरो गाडी बिग्रियो। अब गाडी बिग्रियो भने गाडीलाई रिप्लेस गर्नु पर्यो भनेदेखि त कम्युनिकेसन अब त मेरो छुट्टिहाल्यो, फोनले काम गर्दैन त्यहाँ।
फोन छैन,
फोन छ तर काम गर्ने अवस्थामा छैन, नेटवर्क प्रभावकारी छैन।
काम गर्दैन, नेटवर्क छैन, नेटवर्क छैन।
त्यसपछि मैले त्यहाँबाट 2 घन्टा पैदल मान्छे मुभ गराएर सिडिओलाई कन्ट्याक्ट गराएँ। त्यहाँबाट 2 घन्टापछि चाहिँ टावरले काम गर्ने, 2 घन्टा हिँडेर जाने 2 आने 2, 4 घन्टा।
टावर टिप्न 2 घन्टा हिँड्न पर्यो।
अनि त्यहाँबाट सिडिओसँग कन्ट्याक्ट भयो, अर्को रिप्लेस गाडी गरिदिनु भन्ने भएपछि सिडिओ मेरा शुभचिन्तक भएको हुनाले, नत्र म कमसेकम 15 दिन महिना दिन तन्किन्थेँ त्यहाँ, र त्यो अवधिको खर्च केही नभए 10 लाख आउँथ्यो होला।
महँगीको हिसाबले।
एकदमै महँगी थियो। जस्तो नेपालगञ्जमा 10 रुपियाँ पर्ने बिस्कुटलाई हुम्लामा 80 रुपियाँ, किनभने स्वाभाविक यो सबै तलबाट लानुपर्छ प्लेनमा हालेर अथवा 15 दिन लगाएर।
भनेको अब देश विकास भयो, देश चाहिँ विकासको एउटा लाइनमा गयो भन्यो, तर हुम्लेलीको लागि चाहिँ त्यो विकास अथवा त्यो ठाउँ चाहिँ आएको छैन अझै।
होइन, देश विकास भन्ने त भ्रामक कुरा हो नि। देश विकास हुनको लागि त मुलुक औद्योगिकरणमा जानु पर्यो र उत्पादनले चाहिँ बजारसँग जोडिनु पाउनु पर्यो, त्यो मात्रै विकासको द्योतक हुन्छ। हामी कहाँ त्यो चिज छैन। तपाईँ, म एउटा युनिभर्सिटीको प्रोफेसर छ होइन, प्रोफेसर हुनमा त मलाई केही पनि समस्या छैन, तर मेरो तलब 50,000 हो मानौँ, अब म कसरी काठमाडौँमा मेन्टेन गर्छु त? लु तपाईँ मलाई भाग लगाइदिनुहोस्, घरभाडा कति दिनुहुन्छ, दैनिक खर्च कति छुट्याउनुहुन्छ,
लेक्चरको एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्यो।
ल गर्नु त तपाईँ कसरी ल 50,000ले के हुन्छ त केही? त्यसपछि हेलमेटे टिचर भनेको ट्युसन पढाउने, एक घन्टा यहाँ पढाउने, अर्को घन्टा उहाँ पढाउने, चोरी चकारी गर्ने दुष्प्रवृत्ति त यहाँबाट आएको छ नि त। अब यो चाहिँ म जस्तो मान्छेको कुरा भयो। अब पिउनको कुरा गर्नुहोस्, खरदारको कुरा गर्नुहोस्, आम मान्छेको कुरा गर्नुहोस्, जोसँग चाहिँ त्यति पनि छैन।
अफिसरको 38,000,
अब के हुन्छ त्यो 38,000बाट?
स्कुलकै फी 38,000 हानिदिन्छन्।
केही पनि पुग्दैन त्यसबाट त। त्यस कारणले हामी एउटा मानवोचित एउटा जीवनयापनको अवस्थामा छैनौँ। नागरिकहरूलाई मानवोचित जीवनयापनको पूर्वाधार दिने विकास प्रणाली मात्रै विकास हुन्छ।
जस्तो त्यो हुम्लामा नि केन्द्रीय सडक सञ्जालसँग चाहिँ जोडिन नसक्नुका कारण चाहिँ के हो त, के देख्नुभयो?
अब हुम्ला टु सुगम ठाउँ जस्तो भनौँ न, अब जाँदा कसरी गइयो भने यहाँ काठमाडौँबाट नेपालगञ्ज गयो भनेपछि बाँके भयो, त्यसपछि 15 मिनट फ्लाइ गरेपछि सुर्खेत गयो, त्यसपछि राइट टर्न गरेपछि दैलेख आयो, दैलेखबाट अगाडि बढिसकेपछि त्यो कालीकोट आयो, कालीकोटबाट अगाडि बढिसकेपछि बाजुरा आयो, बाजुराबाट अगाडि बढिसकेपछि हुम्ला आयो। अब मानिलिनुहोस् सुर्खेतबाट दैलेखसम्म त म पनि पुगेको छु, गाडी छ, अनि त्यो बाटो अगाडि बढेर जानु पर्यो कालीकोट, त्यहाँ पनि होला, त्यहाँबाट अगाडि बढेपछि बाजुरा, त्यहाँ पनि होला, बाजुरादेखि चाहिँ हुम्ला जोडिनको लागि अनकन्टार पहाडको स्थिति होला, राज्यले त्यसमा लगानी गर्न नसकिराखेको होला, ठुलो लगानीको त्यहाँ आवश्यक पर्छ होला,
त्यहाँनिर गाडी छ, ठुलो लगानीको आवश्यकता। अरू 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 वेबाट पनि आउन सक्ने सम्भावना रहन्छ।
अरूबाट देखिएन। यही नै जहाजै जब यसरी गयो भने त, किनभने अब नेपालगञ्जबाट 15 मिनट सुर्खेत भ्यालीमा फ्लाइ गर्ने भनेपछि त नेपालैगञ्जबाट डाइरेक्ट टर्निङ पनि लिन सक्थ्यो होला नि त। अब के कारणले ऊ सुर्खेततिर आयो त? अनि राइट टर्न गर्यो, दैलेखतिर उक्ल्यो, अनि कालीकोट छिचोलेर बाजुरा हुँदै ऊ चाहिँ हुम्ला पुग्यो। भयङ्करको पहाड हो त्यो। अब यो कारणले त्यहाँ प्रोजेक्ट पुग्न नसकेको होला। यसको केही रणनीतिक कुरा पनि हुनसक्छ, किनभने हुम्लाले चाहिँ चाइनालाई छुन्छ। अब चाइनाको अहिलेको way of understanding towards Nepal हेर्दाखेरि यो नेपाललाई लिङ्क गर्नु चाहिँ आफैमा हेडेक हो भन्ने बुझाइ उसको छ कि भन्ने पनि देखिन्छ। किनभने म यो सिन्धुपाल्चोकको तातो पानी पनि गएँ र त्यो सडक अहिले अस्तव्यस्त र असरल मात्रै छैन कि it is almost locked nowadays. यो हुम्ला पनि it is locked, no communication is there. त्यस कारणले यसमा चाहिँ केही चाइनाको इन्ट्रेस्ट पनि अन्तर्निहित हो कि भन्ने पनि म देख्छु। तर अब यसलाई चाहिँ छिचोलेर व्यवस्थापन गर्ने दायित्व त हाम्रो राजनीतिको, हाम्रो नेतृत्वको, हाम्रो राज्यको हो नि त। अब के हो त्यो? अब मैले त्यो क्षेत्रको सांसद को छ स्थानीय चाहिँ दुवै काङ्ग्रेसका रहेछन्, केन्द्रका सायद अब अहिले त जो पनि सांसद हुन्छन् मन्त्री हुन्छन् चिन्दा पनि चिन्दैन, उनीहरूको राष्ट्रिय पहिचान पनि हुँदैन। ऊ बेला त पद्मसुन्दर लावती, विष्णु महादेन, विजय थेबे, दिलबहादुर श्रेष्ठ भन्ने बित्तिकै जिल्लाको भन्दा पनि
व्यक्तित्व।
व्यक्तित्वको पहिचानमाथि आएको हुन्थ्यो र काम पनि त्यसरी नै गर्थे। जस्तो पद्मसुन्दर लावतीले चाहिँ सुदूरपश्चिमको कोटामा परेको अस्पताललाई पनि चाह्यो भने सुदूरपूर्वमा पुर्याइदिन्थे। त्यो राम्रो थियो कि राम्रो थिएन डिबेट गरौँला, तर एउटा अस्पताल त ताप्लेजुङ पुग्थ्यो। जस्तो म इलाम थिएँ त्यो बेला, डिजेल प्लान्टको बिजुली चल्थ्यो त्यहाँ, तर 5 थरमा पद्मसुन्दर लावतीले हाइड्रो प्लान्ट दिएका थिए र त्यो विकासको प्रतिफल 5 थरलाई उसले दिन सकेका थिए। त्यही रापतापलाई प्रयोग गरेर ताप्लेजुङसम्म चाहिँ गाडी पुग्यो। म गत वर्ष ताप्लेजुङ पनि पुगेको थिएँ। सदरमुकामसम्म चाहिँ अलमोस्ट पक्की सडककै स्थिति भयो। त्यहाँबाट पनि झन्डै 4 घन्टाको बाटो मेरो गाउँ, मेरो आँगनमै गाडी पुगिरहेको रहेछ त्यहाँ। त विकासप्रति चाहिँ जनप्रतिनिधिहरूको जागरुकता बढेको छ, किनभने त्यसपछि मात्रै आफ्नो उत्पादनलाई चाहिँ बजारसम्म जोड्न सकिन्छ र अनि आय आर्जन गरेर छोराछोरीको शिक्षा स्वास्थ्यको व्यवस्थापन गर्न सकिन्छ भन्ने चेतना चाहिँ अहिले गाउँ गाउँमा पुगेको छ। तर आवश्यकता के छ भनेदेखि हाम्रो नेतृत्व त्यो अनुसारको जवाफदेही र जागरुक छैन। ऊ रात दिन लडाइँमा कलह, सत्तामै कलह गरेर चाहिँ काठमाडौँमा खान्ते पिन्तेमा रमाउन, काठमाडौँमा घर घडेरी जोड्न, यसमा चाहिँ लिप्त भएको हुनाले सम्पूर्ण साधन स्रोतहरू चाहिँ काठमाडौँमा थुप्रे। बजेटको चाहिँ मोडल पनि त्यही खालको भयो।
तर काठमाडौँ नै अस्तव्यस्त भयो फेरि।
किनभने उनीहरूलाई काठमाडौँ बनाउनु छैन, आफू मात्रै बन्नु छ नि त। तपाईँले ठिकै भन्नुभयो। अहिले जुन सहरको अनुहार, सहरीकरण र त्यसको व्यवस्थापनको चाहिँ विधि बरु बुटवलमा धेरै माथि देखेँ मैले, धरान धनकुटामा, बल्कि डडेलधुरामा मैले बरु देखेँ, तर मैले काठमाडौँमा देखिनँ।
भ्याली बाहिर जे होस् राम्रो छ, पोखरा, चितवन, बुटोल।
एकदम मैले देखेँ। यस चितवनमा तपाईँले लैजानुभयो, म छक्क परेँ यो कसले गरेको भने तपाईँलाई मैले, किन यिनीहरूसँग त कुनै भिजन हुँदैन नि, यिनीहरू त खालि क्लियरिकल टाइपको लिडरसिप अहिले हामीसँग छ। त्यो बेलाको चाहिँ पञ्चायतको जुन लिडरसिप थियो त्यो विथ भिजन हुन्थ्यो। जस्तो प्रकाश चन्द्र लोहनी त्यो बेलाका मन्त्री हुन्, उनी भौतिक योजना मन्त्री हुँदाखेरि जुन काठमाडौँको करिडोरको कन्सेप्ट उनले ल्याएको भन्ने छ। अहिले काठमाडौँको सबभन्दा राम्रो कन्सेप्ट चाहिँ करिडोर कन्सेप्ट छ, जसले गर्दाखेरि तपाईँ यहाँबाट पाटन जानु पर्यो भने तपाईँले चाहिँ यो बबरमल अथवा यता नलिकन चाहिँ बागमतीको किनार लिएर तपाईँ कल्पना गरे भन्दा पनि धेरै चाँडो पाटन ढोका पुग्न सक्नुहुन्छ।
बागमती।
एकचोटि मलाई चाहिँ एउटा साथीले ओम हस्पिटलबाट मेरो घरमा ल्याउने बन्दोबस्त गर्यो। अब ओम हस्पिटल भन्ने बित्तिकै चाबेलको जाम सम्झिने, तर त्यो करिडोरै करिडोर एक ठाउँमा पनि जाम नभइकन उसले मलाई 10 मिनटमा ओम हस्पिटलबाट घटेकुला ल्याइदियो। त यो कन्सेप्ट प्रकाशन त्यति बेला ग्रिनरी, ग्रिन बेल्टको पनि कन्सेप्ट थियो। जहाँ अहिले मेरो घर बनिरहेको छ घट्टेकुलोमा, त्यो चाहिँ डोल क्षेत्र भन्थे, त्यहाँ घर बनाइन पाइने होइन। जहाँ अहिले हामी कुरा गर्दैछौँ अनामनगरको यो बेल्ट, यो पनि डोल क्षेत्र हो, यहाँ पनि घर बनाउन पञ्चायतले निषेध गरेको थियो। अब लोकतन्त्र आउने बित्तिकै झाडातन्त्र, जुन अनामनगर जुन यो सडक हो, यो अनामनगरको सडक भनेको चाहिँ सिंहदरबारभित्रको कम्पाउन्ड हो।
ठाडातन्त्र भइहाल्यो।
कृष्णप्रसाद भट्टराईले कहाँ जनताको घर जग्गालाई दुःख दिने, सिंहदरबार तोडेर बाटो निकाल्दै भन्नुभयो। माथि यो बुढा नीलकण्ठ क्षेत्रको एउटा सबैभन्दा राम्रो यो होइन प्लानिङ डेभलपमेन्ट भएको एउटा एरिया छ, त्यसको नाम मैले बिर्सिरहेको छु।
स्कुल।
त्यो पनि आवश्यक छैन भन्दै थियो अरे कृष्णप्रसाद भट्टराई त। होइन हजुर, यो त यो राजाबाट हुकुम भएको हो, यो चाहिँ त्यसो गर्न मिल्दैन भनेपछि हच्किए अरे बुढा। किनभने कृष्णप्रसाद त राजालाई मान्ने, प्रचण्ड जस्तो भए त राजालाई पनि नमान्ने, अरे राजाको त्यसो भने यो प्रतिगामी बाटो होला, क्लोज गर्दै भनिदिइहाल्थे। अब यसको असर हुम्लामा पनि पर्यो होला, त्यो इमेजिनेसन मात्रै हो। एक्चुअली के भएको छ म हेरौँलाबाट हड्डा पल्टाउँदैछु, तर हुम्ला चाहिँ विकट छ, दुर्गम छ। त्यो राज्यको भन्दा अर्को एउटा दोस्रो त्यो हो गरिबी, अविकास, पछौटेपन, अनि तेस्रो चाहिँ राज्यको अनुपस्थिति।
राज्यको ध्यान त्यसमा त्यति छ।
हुम्लाको विशेषता राज्य अनुपस्थित छ। म हुम्लादेखि दाप्चासम्म जान्छु, 200 किलोमिटर होला। त्यहाँ जाँदाखेरि कहीँ पनि मैले नेपाल सरकार भन्ने देखिनँ, न प्रहरी न प्रशासन,
200 किलोमिटर।
कहीँ मैले त्यो कहीँ न चाहिँ ऊ छ अफिसहरू छन्, न चौकी छ, न मोबिलिटी छ, केही पनि छैन। श्रोताहरूको जानकारीको लागि हुम्ला जिल्ला मात्रै यस्तो मैले देखेँ जहाँको सिडिओसँग गाडी पनि छैन, डिएसपीसँग पनि गाडी छैन। मलाई चाहिँ दुइटै मेरा विद्यार्थी जस्तै रहेछन् सिडिओहरू, म आएको छु भनेर होटलमा मलाई भेट्न आएको थिए, दुईवटा डिएसपी लिएर सिडिओ आफै भेट्न आएका थिए। क्या हो तपाईँहरू त लिखिर लिखिर पैदल आउनु भएको छ, केही छैन कि क्या हो भनेर भनेको, केही पनि छैन अरे त्यहाँ त। अब सिडिओले चाहिँ केही सीमा क्षेत्र अवलोकन, शान्ति सुरक्षामा प्रहरी इत्यादि जानुपर्ने भयो भनेदेखि गाडी भाडामा लिनुपर्ने,
सर।
यो स्थिति रहेछ त्यो जिल्लाको। र यही कारणले त्यो सीमाको किचपिच पनि आइरहेछ, किनभने माथि सीमामा पनि नेपाल राज्य छैन। अब उसले त्यस्तो कुरा चाह्यो भनेदेखि त्यसलाई प्रतिरोध गर्नको लागि त त्यहाँ त नेपाल राज्य हुनु पर्यो नि त, कमसेकम एउटा प्रहरी चौकी हुनु पर्यो नि त, अन्त केही पनि छैन।
त्यो नभएको हुनाले त्यहाँ ठ्याक्कै के भएको भन्ने कुरा सही सूचना माथि आउन नसकेपछि यो सीमाको राजनीति त्यहाँ देखा परेको। किन कालापानीमा पनि यही भएको हो नि त,
राज्यसँगको कनेक्सन।
होइन? राज्य नभएको हुनाले उसले त्यहाँको स्थिति माथि ल्याउन सकेन नि त। जस्तो तपाईँको प्रतिनिधि चितवनमा छ भने एउटा घटना घट्यो, तपाईँको प्रतिनिधि छ भने त आधिकारिक सूचना त तपाईँको प्रतिनिधिले तपाईँलाई दिने भयो नि। तपाईँलाई ढाँटछल गर्यो भने त ऊ त कोपभाजन हुन्छ भोलि। त्यस कारण उसले त ठाउँमा गएर बीबीसीको आधिकारिकता किन भयो भन्दा उसँग साधन छ, स्रोत छ, तब न बीबीसी आधिकारिक संस्था भयो। रेडियो नेपाल किन आधिकारिक हुन सकेन त? त्यसकारण त्यहाँ के भएको भन्ने कुरा आधिकारिक रूपमा भन्नको लागि त राज्यको संयन्त्र हुनु पर्यो नि त। जस्तो अब अहिलेलाई हाम्रो स्थानीय सरकार भनेको चाहिँ गाविस हो। अब गाविसको अध्यक्ष एउटा कुरा भन्छ, उपाध्यक्ष अर्को कुरा भन्छ, अनि स्थानीय प्रदेश सभाको सभासद एउटा कुरा भन्छ, प्रतिनिधि सभाको सदस्य एमाले छ भने एउटा कुरा भन्छ, माओवादी छ भने अर्को कुरा भन्छ, काङ्ग्रेस छ भने तेस्रो कुरा भन्छ, राप्रपा त्यहाँ कोही पनि रहेनछ। अब हामीले तुलनात्मक अध्ययनको लागि राप्रपासँग सोध्न पाइदिएको भए राम्रो हुन्थ्यो, अब राप्रपा छैन।
अब यो त उताको भिजिटको कुरा भयो।
प्रसार
अब यो केन्द्रीय राजनीतिमा पनि एउटा खालको गन्ज्याङ मन्ज्याङ भएछ, 2.5 महिना हुन लाग्यो, सरकारले पूर्णता पाएको छैन। यो चाहिँ के देख्नुहुन्छ यहाँभित्रको खेल चाहिँ?
होइन, यो प्रश्नै छ। जुन अध्यादेश यिनीहरूले लिएर आए त्यो अध्यादेश फिर्ता गरिसकेपछि मात्रै सरकार विस्तार गर्नुपर्छ भन्ने समाजवादी र दुईटा समाजवादी भनौँ न, माधव कुमार नेपालको पनि समाजवादी होइन अहिले, यी दुईटा समाजवादीहरूको त्यहाँ कुरा छ अरे।
फोरम
अब यो सरकार भनेको तिनै दुईजनाले ल्याएको र थामेको हो।
थामेको हो।
अब तिनीहरूलाई बाइपास गरेर सरकारमा जान सक्ने स्थितिमा शेरबहादुरहरू छैनन्। त्यसपछि यो अवरुद्ध भइराखेको छ। अदालतले चाँडै यिनीहरूले जे चाहेको त्यस्तो निर्णय दिन्छ र सरकार विस्तारमा जान्छ। निर्वाचन आयोगले पनि यिनीहरूकै इसारा अनुसार काम गरिरहेको तपाईँ देखि नै रहनु भएको छ।
अहिले
त्यो कारणले गर्दा यो रोकिएको हो। तिनीहरूलाई पनि केही कठिनाइ होला। जस्तो अध्यादेशको हकमा के छ अरे भनेदेखि त्यसलाई निष्क्रिय बनाउनु पर्यो भने पनि 60 दिन पर्खिनुपर्छ अरे। अब 60 दिन नपर्खिकन चाहिँ गरियो मानिलिउँ, अनि त्यो विषय अदालतमा पर्यो र ओली पार्टीकै न्यायाधीश त्यहाँ पर्यो भने त फेरि डन्डा लाग्ने भयो। काङ्ग्रेस पार्टीकै पर्यो भने त कुरो सिद्धिहाल्यो। जस्तो निर्णय अहिलेसम्म गर्दै आएको छ त्यही निर्णय हुन्छ, कुरो सिद्धिहाल्यो। अब निर्वाचन आयोगमा पनि ओली पार्टीको पर्यो भने फेरि डन्डा खाने खतरा हुन्छ। त्यसकारण अब यो चाहिँ एउटा जुन चरम गैर प्रजातान्त्रिक जुन अभ्यास नेपालको अहिले राजनीतिले गरिराखेको छ, त्यसको कोपमा सरकार विस्तारणको विषय परिराखेको छ। कुरो सफा छ,
भनेको पहिलाको सरकार ढालेर अहिले जुन सरकार आयो त्योप्रति पनि जनतामा एउटा आशा बढ्नुपर्नेमा यो सरकार झन् अघिल्लो सरकारभन्दा पनि ठिक होइन कि भन्ने ठाउँमा बिस्तारै गएको हो कि जस्तो देखिन्छ। 2.5 महिनासम्म सरकार विस्तार हुन नसक्नु, नयाँ मन्त्रीहरू नआउनु, कामले एउटा गति लिन नसक्नु, हनिमुन पिरियड सिद्धिने बेलासम्म सरकार के कसो भन्ने ठाउँमा बस्नु, यसले चाहिँ अहिले सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेसलाई चाहिँ कतिको धक्का लाग्छ?
त्यो त मैले भनिसकेँ। अब यसको सहानुभूति ओलीलाई जान्छ र फेरि ओलीको जो कहर हो नेपाली राजनीतिमा बरकरार रहन्छ। त्यसकारण यिनीहरू चाहिँ वास्तविक ओलीका मतियार हौँ, हामी होइनौँ भन्थे नि म, त्यो तर्कलाई यसले पुष्टि गर्छ। यिनीहरू के भन्थे भने हामीले ओलीको दलाली गऱ्यौँ यस्तो भन्थे। जनताको कुरा छोडिदिउँ, जनता चाहिँ निर्बोध हुन्छ। तर यहाँ जो मिडिया, नागरिक समाज ओलीले यो गरिराखेको प्रतिगमन हो, यिनी प्रतिगामी हुन् इत्यादि भन्थे नि, तिनीहरूले चाहिँ यसको जवाब दिनुपर्छ यो के हो भनेर। मैले देख्दा ओली होइन, यिनीहरू चाहिँ प्रतिगामी हुन् मैले देख्दा, किनभने ओली त एउटा प्रक्रियाबाट त्यहाँ पुगेका हुन्। ओलीलाई त्यहाँबाट हटाउनु पर्यो भने त्यही प्रक्रियाबाट हामी आउनुपर्छ जुन चाहिँ हामीले अमेरिकामा देख्यौँ। ट्रम्प र ओलीमा केही पनि फरक थिएन नि, दुवै उदण्ड, अराजक, अहङ्कारी, आत्मकेन्द्रित, सत्ताखोर, दुवै सेम हुन्। तर हुँदाहुँदै पनि ओलीलाई त्यहाँ पुर्याएको त कसैको आशीर्वादले त होइन।
भनेको अब जस्तो ओलीले संसद विघटन गरेको बेला तत्काल चुनाव भएको भए ओलीलाई ठुलो झड्का लाग्थ्यो, काङ्ग्रेस चाहिँ अलिकति शक्तिमा आउने देखिन्थ्यो। अहिले चाहिँ काङ्ग्रेस तत्काल निर्वाचनमा नगएर सरकारको नेतृत्व गर्दा जुन परिणाम आउने अपेक्षा काङ्ग्रेसले गरेको थियो त्यसमा चाहिँ धक्का लाग्छ।
अब पक्का पक्का लाग्छ त्यो। अब मैले भने नि जति दिन बित्दै जान्छ यिनीहरूको अलोकप्रियता त्यति नै विस्तारित हुँदै जान्छ र त्यसको फाइदा चाहिँ ओलीलाई हुन्छ। मेरो यो अहिलेको विश्लेषण होइन,
यो यो कनेक्सनसँगै फेरि माधव प्रचण्डहरूको राजनीतिक भविष्य पनि जोडिन्छ।
अब त्यसलाई जनताले कसरी हेरिराखेका छन् त? अघि तपाईँ जनता भन्नुभयो, ती चाहिँ मतदाता हुन्। यो चिजलाई उनीहरूले कसरी हेरिरहेछ त? र उनीहरूको अगाडि पनि ठुलो प्रश्न छ कि हामीले जे गरिरहेछौँ त्यसको औचित्य के हो भनेर। जस्तो माधव कुमार नेपालले त आफ्नै पार्टी फुटाएर काङ्ग्रेसको सरकार बनाइदिएका छन्, यसलाई चाहिँ जनताले कसरी बुझेका छन् त? यो जनताको कुरा हामी भन्न सक्दैनौँ। मैले देख्दा यिनीहरू पूर्णतः दण्डित हुनुपर्ने हो। जनताले कसरी देखेको छ त्यो त म भन्न सक्दिनँ।
अब जस्तो यो एमाले भित्रको विवाद पनि तपाईँले भने जस्तो माधव कुमार नेपालले पार्टी फुटाएर त गए, तर धेरै अलिकति आशा लाग्दा भविष्य भएका नेताहरू चाहिँ माधव नेपालसँग गएनन्। अहिले फेरि ओलीतिर बसेका नेताहरूलाई पनि ओलीले त्यति सम्मानजनक हिसाबले व्यवहार गरेनन् भन्ने कुराहरू जुन आएको छ, यो चाहिँ के हो जस्तो लाग्छ त?
अहिले पनि आफ्नै ठाउँमा छन् भन्ने रूपमा देखिन्छ। ओलीसँग मेरो भेटघाट पनि भएको थियो। त्यसपछि ओलीलाई चाहिँ मैले यो बाटो राम्रो हुँदैन भन्न चाहेको पनि थिएँ, तर उनीमा अहिले पनि प्रधानमन्त्री हुँ भन्ने खालको भ्रम रहँदै रहेछ। उनका संयन्त्रहरू हाम्रो फोन पनि नउठाउँदा रहेछन्। राजाको कुरा पनि यही थियो, राजालाई पनि मैले भेटेका थिएँ, केही कुराहरू भनेका थिएँ। राजाको शैली र ओलीको शैली मैले उस्तै देखेँ। अब प्रचण्ड त त्यसै पनि राजा हुन्, शेरबहादुर त अर्काको फोन उठाउँदै उठाउँदैनन्। नेपाली नेताहरूको पहिचान यही हो। जनताको तर्फबाट, एमालेका शुभचिन्तकहरूको तर्फबाट भनिदिनु पर्ने कुरा चाहिँ के भने जो 10 जना युवाहरू माधव नेपालको बाटो नलागेर पार्टीको बाटोमा उभिराखेका छन्, उनीहरूमाथि यो खालको व्यवहार केपी ओलीले गरेको अक्षम्य र हिंसापूर्ण व्यवहार हो। अब हाम्रो उनीसँग पहुँच नभएको हुनाले प्रत्यक्ष त यो कुरा गर्न नपाइने भयो। तपाईँको माध्यम उनीहरूले सुन्दा रहेछन् भने मेरो भन्नु के छ भने यो गल्ती हुन्छ। किनभने
10जनालाई पनि स्पेस नदिएर 10जना बाहिरिने स्थिति आयो भने एमाले सर्वत्र चिलिम हुने बाटोमा चाहिँ जान्छ।
अब त्यस्तो देखियो, अब त्यसलाई जनताले कसरी हेर्छन् त्यो त म भन्न सक्दिनँ, अघि नै भने, किनभने उनीहरूले पनि गलतै हरकत गरेका छन्। आफ्नै सरकार गिराउनेमा यिनीहरू पनि त्यत्तिकै लागेका हुन्। यो बाटो एकदमै गलत थियो। मन्त्री हुँदा ती टाँसिने, मन्त्री हुन नपाएपछि चाहिँ भड्किने हरकत त यिनीहरूले पनि विगत समयदेखि गरेकै हुन्। यी जम्मैमा केही पनि फरक छैन। यो को सही को गलत भन्ने चाहिँ यहाँ काहीँ पनि बुँदा विषय छैन। यो चाहिँ कसरी आफ्नो स्वार्थ साध्न सकिन्छ, के गर्दाखेरि आफू हुन सकिन्छ भन्दा अर्को कुरा यो होइन। हुँदा हुँदै पनि यो पार्टी हो, यो पार्टी प्रणाली हो, यहाँ पार्टीको भाग्य र भविष्य अन्तर्निहित छ। यो गर्ने अधिकार त कसैलाई पनि छैन, माधव नेपाललाई पनि छैन, केपी ओलीलाई पनि छैन, यी 10 जनालाई पनि छैन। त्यसकारण मात्रै मैले के भनेको भने यो जुन व्यवहार छ यो हिंसात्मक व्यवहार हो। यो 10 जना युवाहरूले पार्टी सङ्कटमा पर्दाखेरि निर्णायक रूपमा पार्टीप्रतिको निष्ठा चाहिँ मेन्टेन गरेका हुन्। यस्तो निष्ठा मेन्टेन गर्नेहरूलाई यसरी चाहिँ निषेध गर्नु ओलीको बहादुरी हुँदैन नि। यो हेर्दा मलाई के लाग्छ भने कतै ओली वास्तवमा यो पार्टी सिद्ध्याउनै कृत सङ्कल्पित भएर अगाडि बढेका त होइनन्। किनभने माधव नेपाललाई पनि जुन उनको व्यवहार थियो, माधव नेपाल आफै गलत बाटोमा थिए, त्यो कुरा सत्य हो। हुँदाहुँदै पनि पार्टीको अभिभावक त केपी हो नि, उन मिलाएर त ल्याउन सक्नु पर्थ्यो नि त, पार्टीको नेताले त त्यो चिज त गर्नु पर्थ्यो नि त।
मिलाएर ल्याउन सक्थे।
जस्तो मदन भण्डारीकै कुरा गर्ने भने मदन भण्डारीले पार्टीको अध्यक्ष मनमोहनलाई बनाए, पार्टीको नेता हाउसमा मनमोहनलाई बनाए, उपनेता आफू बसेनन् नि, उपनेता सीपी मैनालीलाई राखे। सीपी मैनाली त भिन्न
विचार सो गुड गुड
मतबाट थिए, भिन्न समूहबाट थिए उनी। त्यसकारण नेताले चाहिँ कहिल्यै पनि सुलहको एउटा समन्वयकारी एउटा कार्यदिशा लिनुपर्छ, यस त्याग पनि गरेको हुनु पर्यो, समन्वयात्मक।
त्याग गर्नु पर्यो।
जस्तो यही घटनामा पनि होइन, हुन त यो सबै कारण प्रचण्डको कारणले उत्पन्न भएको छ, किनभने ढाई ढाई वर्षको कुरामा प्रचण्डले सम्झौता गर्नु हुँदैन थियो। तर माधव कुमार नेपाललाई विश्वासमा राख्ने दायित्व त सँगसँगै केपी ओलीको पनि थियो नि त। तर माधव नेपालले पनि हिंस्रक व्यवहार गरेका थिए केपी ओली विरुद्ध, यो मरिहाल्छ, यसले नेतृत्व गर्न सक्दैन, त्यसकारण तिमीहरूले चाहिँ पार्टी अध्यक्ष मलाई जिताउनुपर्छ भन्ने लगायतको बोली चुनाव ताका चाहिँ माधव नेपालले पनि बजारमा ल्याएका थिए। सायद त्यसबाट उत्तेजित भएर होला केपी ओली उपचार गर्न सिंहदरबार जाने बेलामा तपाईँको बुके पनि मलाई चाहिँदैन सम्म भन्न भ्याएका थिए। यो त एकदम लेमेनको आचरण भयो नि। यिनीहरू नेतामा हुने, यिनीहरूमा मैले एउटा पनि गुण देखिनँ, बिल्कुल लेमेनमा हुने संस्कार यिनीहरूमा मैले देखेँ। अब यस्ता लेमेनबाट त केही आशा गर्ने भन्ने केही पनि आधार बाँकी रहँदैन। तर समस्या के भयो भने लेमेन हुँदा हुँदै पनि पार्टीका नेता त हामी होइनौँ, उनीहरू नै हुन्। हामी जस्तो 10 जना मान्छे दिनमा 4 चोटि गएर त्यहाँ ढोक्छन् होला। अब मलाई पो यस्तासँग के लिनु के दिनु मतलब भएन, तर दासत्वको पङ्क्ति त त्यहाँ विशाल होला नि त, लाइनबद्ध होला।
लाइनबद्ध।
त्यसपछि उनीहरूलाई के लाग्छ, हामी मालिकै हौँ, सुरेन्द्र केसीहरू के हुन्न भन्ने लाग्दो हो बिचरा यिनीहरूलाई। त्यस कारण मैले फोन गरेको नि त, मैले फोन गरेको के एकजना राजेश साके कि के भन्ने रहेछन् केपी ओलीको, यति अशिष्ट र असभ्य रहेछन् यिनीहरू, त यस्तालाई हामीले केही कुरा भन्नुको पो के अर्थ हुन्छ। राजाको कुरा मैले गरिहालेँ। अब अहिलेको जमानामा कुनै राजालाई गरेर सुरेन्द्र केसीले ढोग्ने चाकरी गर्ने भन्ने त त्यो अपेक्षा नै बेकार हो नि। तर उनीहरूमा अहिले पनि त्यो दिङदिङी रहेछ, अब फल भोग्छन् उनीहरूले। हामी त सबैसँग एउटा फ्रेन्डसिपको एउटा हात अगाडि बढाउँछौँ। चाकरी त हामी कसैको गर्दैनौँ नि, न राजाको न प्रधानमन्त्रीको, कसैको पनि चाकरी गरिँदैन नि। अब एउटा स्वाभिमानी मान्छेले कसैको पनि चाकरी गर्न सक्दैन। तर बिचरा उनीहरूले हामीलाई पनि त्यही किताबमा राखेको हो भन्ने यिनीहरूको हरकतबाट मैले अनुमान गरेँ। अब हाम्रो फिडब्याक उनीहरू कहाँ पुग्दैन, उनीहरूको हरकत चाहिँ यही खालको छ। त्यो भएको हुनाले यिनीहरू देश जनताको लागि त गरिरहेका छैनन् नै, आफूलाई पनि हित हुने बाटोमा यिनीहरू म प्रवृत्त भइरहेको देख्दिनँ। अब उनीहरूले किन यो हरकत गरेका हुन्, किन उनीहरूसँग यो शैली छ, किन उनीहरूले जनताको एउटा चाहना आकाङ्क्षालाई सर्वथा दुत्कार्दै आए, किन यो भइराखेको छ, त्यो चाहिँ साँच्चै भनौँ भने मैले पनि बुझेको छैन।
यो सरकारको चाहिँ काम कारबाही चाहिँ तपाईँले कस्तो देखिरहनु भयो?
अनि यो त सरकार जस्तो नै छैन, यो त खालि केपी ओलीलाई गिराउनु थियो, गिराए, त्यसपछि यिनीहरूसँग कुनै लक्ष्य छैन। केपी ओली एउटा चाहिँ त्यहाँ रहनु हुँदैन, त्यसपछि भाँडमा जाएमा यिनीहरू देखिन्छन्। नत्र भने त नेपाली काङ्ग्रेसले यो बाटो नलिएर प्रतिपक्षको मात्रै बाटोमा उभिदिएको मात्रै भए पनि आगामी निर्वाचन त 2/3 उसको, मैले भनेको थिएँ मै मैदानमा निस्किन्छु र नेपाली काङ्ग्रेसलाई मत माग्छु, मैले नै भनेको थिएँ नि।
यो
त्यसपछि मैले त्यो बाटो रोकेर के भन्नु पर्यो भने अब फेरि ओलीको कहर नेपालको राजनीतिमा अवश्यम्भावी छ। किन जति ओलीलाई कुर्छन् त्यति नै सेम्पेथी ओलीतिर जान्छ, जनता पर हेरेर बसिरहेको हुन्छ।
सरकारका काम कारबाहीहरू,
सम्पूर्ण कुरा, खास गरी जस्तो भनौँ राजदूतहरू फिर्ता ल्याउने कुरा भयो होइन, त्यसपछि निर्वाचन आयोगको जुन काम हो, जुन अदालती काम हो,
सरकार विस्तारमा ढिलाइ,
सरकार यो सबले के देखायो भने ओहो हो रहेछ त ओलीले भनेको त, यी त फटाको रहेछ नि त, अदालत पनि वास्तवमा नेपाली काङ्ग्रेसको शाखा नै त रहेछ। ल हेर त ओलीको विरुद्धमा यसले गरेको, निर्वाचन आयोगमा एउटा छट्टुलाई लगेर ओलीले नै आयुक्त बनाइदिए, एक शब्द बोल्न सकेन, मतियारी गरेर हिँड्यो नि त। अब भोलि अख्तियारले नै पनि ओलीलाई चाहिँ बालुवाटारको फाइलमा बोलाइदियो भने तपाईँ अचम्म नमान्नु होला, किनभने त्यो कर्मचारी भन्नेलाई उनीहरूले लोकसेवामा कर्मचारी पुर्यायो, निर्वाचनमा कर्मचारी पुर्यायो, अख्तियारमा कर्मचारी पुर्यायो, अदालतमा पार्टीको कार्यकर्ता पुर्यायो। उनीहरूले त चाहिँ त्यो न्यायको एउटा न्याय विधिशास्त्रको नियम परिपालन गर्ला भने तपाईँ अपेक्षै गर्न सक्नुहुन्न। त्यसकारण हामीले हिजैदेखि भन्यौँ विश्वविद्यालयलाई,
भनेको अहिलेको यो सरकारको काम कारबाहीबाट जनता सन्तुष्ट देख्नुहुन्न तपाईँ?
अनि त्यो जनता सन्तुष्ट असन्तुष्टको कुरा छोडिदिनु, हेरौँ न उनीहरू हेरिरहेको देखिरहेको छौँ नि हामी। जस्तो चाहिँ 23 जना राजदूतलाई चाहिँ फिर्ता बोलाए, अब आफ्नो सरकार विस्तार गर्न सकेका छैनन्, कसरी चाहिँ फिर्ता बोलाउन सक्छ भन्नु त ल।
परराष्ट्र मन्त्री हतार हतार गरेर नियुक्ति गर्ने,
ए किस्ता किस्ता गरेर आज एउटालाई नियुक्त गर्छन्, भोलि अर्कोलाई नियुक्त गर्छन्। नियुक्ति पनि कस्तालाई गर्छन् जसको छवि कहिले पनि नेपालको राजनीतिमा चाहिँ निखर छैन। त यसबाट के बुझियो भने यी यिनीहरूका चाहिँ प्यादाहरू हुन्।
यी परिणाममुखी बाटोमा छैनन्।
त्यो त विषय कहाँ कसरी हुन्छ, 3 महिना त यही गएको, 18 महिनाको अवधि त हो यिनीहरूको, अब 15 महिना भयो। अब यो 15 महिनामा के के होला के के नहोला तपाईँ यिनीहरूको चाहिँ विगत हेरेर अनुमान गर्न सक्नुहुन्छ। भनेपछि ओलीलाई त्यहाँबाट निकाल्नुको औचित्य त केही पनि देखिएन नि। बस ओली त्यहाँबाट हट्नुपर्छ, अरू कुरा हामीलाई थाहा छैन, यो मात्रै देखियो नि त। त यो नेपाली जनतासँग जोडिएको विषय होइन नि, यिनीहरूसँग जोडिएको विषय हो। यसले संविधानलाई सुदृढ पनि गर्दैन अनि जनादेशको मर्म धर्मलाई पनि परिपालन गर्दैन। भनेपछि यो सरकार आउनुको औचित्य के हो त? अब नागरिक समाज बोल्नु पर्यो, मिडिया बोल्नु पर्यो, बौद्धिकहरू बोल्नु पर्यो, जसले केपी ओलीमा प्रतिगमन मात्रै देखेका थिए। यो कारणले उनीहरूको केपी ओलीसँग टक्कर परेको हो नि त।
नागरिक समाजहरू पनि आउँथे त सडकमा।
खोइ त अहिले त तपाईँ नागरिक समाज कहीँ देख्नुहुन्न, एक शब्द ऊ बोल्दैन।
तकमा पाए कतिले त?
तकमा त आफ्ना भाइ भतिजा अब अहिले स्वास्नी छोरी बुहारीलाई दिने त्यो छोडिदिउँ, त्यो घृणित चिज हो बिहान भने।
तपाईँलाई त आएन त फेरि तकमा, तपाईँलाई त आएन।
हजुर मलाई किन मैले के गरेको छ र गुणगान गाउनुपर्छ यहाँ यिनीहरूको, मैले कसको गुणगान गाएको छु र? सत्ताबाट बेदखल भएको केपी ओली त हाम्रो फोन रिसिभ गर्दैनन् भने अब यी सत्तामा भएका मान्छेहरू त आगो भएर त्यहाँ बसेका होलान् नि त, तिनीहरूले त हामीलाई त मान्छे ठान्दैनन् होला नि।
अफर आएन तपाईँलाई?
किन आउनु पर्यो? कारणै छैन नि। आफ्ना भक्तलाई तकमा विभूषण कसलाई दिने भन्नु त? आफ्ना भक्त, आफ्ना चाकरदार, आफ्नी छोरी बुहारी स्वास्नीमा आइरहेछ अहिले त। एकजनाले आफ्नो बाबुलाई दिए, एकजनाले आफ्नो स्वास्नीलाई दिए, शेरबहादुरले आफ्नो सालालाई दिए होला। अनि सुरेन्द्र केसी कहाँबाट केमा पर्यो त यो?
तकमा खान योग्य भएन।
होइन, म त दिए पनि लिन्न, मेरो कुरै न, मलाई नमुच्नु न, म त दिए पनि म यो के छ यसको काम भने नि, यसको गरिमा छैन, यसको मर्म छैन, यसको धर्म छैन।
सयौँजनाले बहिष्कार गरे त।
होइन, ती बहिष्कार गर्नेले पनि उनीहरूले त्यो स्ट्याटस अनुसारको नपाएको, अपेक्षा अनुसार नपाएको हो कि के हो थाहा छैन नि त। किनभने पहिले लिन्छु हजुर भनेर कबुल नगरिकन यो दिँदैन अरे भन्ने म सुन्छु, मलाई हो कि भन्ने पनि लाग्छ। किनभने खगेन्द्र सौरला कहाँ नि फोन पुगेको थियो अरे, उनले लिन्न भन्ने, खोइ त खगेन्द्र सौरलाले त कुनै तकमा पाएन नि त। अनि यिनले चाहिँ एकदम गएको थियो उनलाई, सोध्छ पहिला जसलाई मलाई मेरो पनि अनुभव त्यही छ।
अफर पहिला अफर आउँछ सबैलाई।
भर्खरै मलाई एउटा संस्थाले मलाई सम्मान गर्ने भनिरहेछ र उसले मलाई सोधिरहेछ हजुर हाम्रो यो विचार छ, के छ हजुरको विचार भनेर।
सम्मान खाइदिन्न भनेपछि त सम्मानकै बेइज्जत हुने भयो।
अब यहाँ त्यस कारण यिनीहरूलाई नसोधिकन यो दिएको होला म भन्न ठान्दिनँ, तर खालि के भने अब त्यहाँ उनीहरूले के आफूले सोचे, जस्तो भनौँ न, अब यहाँ त कस्तो भयो भने अब कसैको स्वास्नीलाई, कसैका बाबुलाई, कसैका सम्धीलाई दिने भएपछि त अब यसो सम्झ्यो होला फलानाकी स्वास्नी भन्दा त मेरो योगदान माथि थियो, त्योभन्दा तलको तकमा मैले लिने भन्ने लाग्यो होला अमुकलाई, अब के हो थाहा छैन।
बार्गेनिङ मिलेन।
तर मेरो एउटा लेमेन अन्डरस्ट्यान्डिङ के हो भने गृह मन्त्रालयले जसलाई तकमा दिने हो पहिला उसको राय बुझ्छ, हजुर तकमा दिँदैछ, हजुरको यसमा प्रतिक्रिया के छ। जस्तो मैले राष्ट्रिय प्रतिभा पुरस्कार भन्ने पाएको थिएँ, यिनीहरूले दिएको होइन मलाई, मेरा केही शुभचिन्तकहरू चाहिँ त्यहाँ एउटा त्यो संरचनामा रहेछन्, उनीहरूले मलाई डाक्टर साहब यो लिने हो भने हट तिमीहरू मेरो अहिलेसम्म जे भए पनि इज्जत थामेर बसेको छु, मेरो यसरी हुर्मत लिने। सुरेन्द्र केसी यहाँ तकमा माग्न आएको थियो, हामीले रुँदै आइरहेको थियो दिनौँ भनेर फेरि भोलि मेरो बजारमा बेइज्जत गरिदिन्छन्, तिमीहरू यो काम नगर भनेपछि होइन, यो हुने गरी हामी प्रक्रिया अगाडि बढाउँछौँ बढाउँ भने बढा भन्ने मैले पाएँ, मैले त्यो सोधेँ पास बढा हुन्छ भन्ने मैले पछि मैले त्यो लिएँ डाक्टर बाबुराम भट्टराईको हातबाट।
सोधे पहिले, पास गरे, स्वीकृत लिए।
त्यति बेला एकदम भलाद्मी व्यक्ति चाहिँ संस्कृति मन्त्री थिए, अहिले दिवङ्गत पनि भइसके, के नाम भन्नु त नुवाकोटका दिवङ्गत पनि भइसके माओवादीका, पुष्पबहादुर बोगटी थरो जेन्टलमेन थिए उनले, प्रधानमन्त्री बाबुराम थिए।
पोष्टबहादुर बोगटी।
बाबुरामको त यो मलाई दिने इच्छा पक्कै पनि थिएन होला, किनभने बाबुराम त फेरि अहङ्कारी आफैमा ठुला मान्छे हो नि त। तर पुष्पबहादुर थरो जेन्टलमेन थिए, तिनले कर्मचारीमा पनि फेरि सचिव एकजना डाक्टर नै थिए, एकजना के डाक्टर भन्ने पछि चाहिँ अख्तियारमा पनि गएका थिए, पढे लेखेका पिएचडी गरेका सचिव पुष्पबहादुर जस्ता भलाद्मी, मेरा चाहिँ पुरातत्व विभागका शुभचिन्तकहरू सबै
इतिहासविद बनाएर तपाईँलाई दिए,
मलाई चाहिँ राष्ट्रिय प्रतिभा पुरस्कार। एउटा छट्टु स्याल चाहिँ त्यो सचिव काममा पुगेको रहेछ, यसो त्यहाँ सूची हेरेछ, त्यो छट्टुले चाहिँ सुरेन्द्र केसीलाई नदिए हुन्थ्यो भन्ने चाहिँ लागेको, तर उसको केही पनि जोर चलेन।
खारेज गरी पाऊँ भनेर।
मैले त्यो पुरस्कार पाएको थिएँ। त्यसकारण त्यो विधिबाट मात्रै पुरस्कार दिइन्छ, यहाँ पनि त्यो विधि परिपालन गरिएकै हुनुपर्छ। अब यो हकमा के हो मलाई थाहा छैन।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै।
ल हस्, धन्यवाद।